हेर्नुहोस् है, सबैले लिसा बहिनीको मात्रै कुरा गर्नुभयो क्या, एक दिनमा 200 पोस्ट भनेर। मेरो पनि हेर्नु न, मैले 60 मिनटमा 63वटा पोस्ट हालेको छु क्या एउटै ड्रेसमा क्या। भनेपछि अनि मेरो कलाको चाहिँ सम्मान नगर्ने तपाईँहरूले? एकचोटि गनेर आउनुहोस् त है। ल ठिक छ, उहाँले दिनमा हाल्नुभयो, मैले घन्टामै 63 हालिदिएँ। त्यही रेटमा गयो भने कति भयो? 24 इन्टु 63 गर्नुहोस् त। टिकटकले त अनि है अबदेखि त टिकटक नचला यार, हामीलाई गाह्रो भयो ह्यान्डल गर्न भन्छ, होइन र भने। नभए गनेर आउनुहोस् त एकचोटि है।
अघि झगडा भएको टिम यो हो होइन, उहाँले चाहिँ पिटिदिनु भएको, उहाँ होइन, उहाँ अर्को। जस यो ग्रुप छ नि यहाँनिरको यो ग्रुप र अनि त्यसपछि हजुरको यो ग्रुपले तुफान झगडा भयो। उहाँ जनकपुरको ग्रुपले उहाँले चाहिँ बब्बाल पिटिदिनु भयो, दुई सर्ट हानिदिनु भएको उहाँलाई, खतरा सर्ट। ऊ फेरि भयो, फेरि भयो।
उहाँको बानी नै त्यस्तो हो, जहिले पनि जुर्क जुर्क उठ्नुहुन्छ सभामुख महोदय, जे कुरामा पनि उठ्नुहुन्छ। ल बोल्नु दिनुहोस्, म त्यसपछि भन्छु उहाँलाई।
केही नियम आपत्ति हो?
जुन लाञ्छनापूर्ण अभिव्यक्ति दिनुभएको छ यो रेकर्डबाट हटाउनुपर्छ। हामी मण्डलीय तन्त्र विरुद्ध लडेर यो संसदमा आएका सार्वभौम जनताका प्रतिनिधिहरू हौँ।
जसले मलाई 1 लाख दिन्छ त्यसैलाई भोट दिन्छु, न त मरे नै दिन्न जा।
अरू केही पनि
दिन्न सरै। के भयो अहिलेसम्म मैले छिर्ने भोट दिएर म दिएको भइनँ। राम्रो काम गर्छ त्यसलाई।
हामीलाई झापा जिल्ला विकास गर्ने व्यक्ति चाहिएको होइन, सुन्नुहोस्, हामीलाई देश विकास गर्ने मान्छे चाहिएको हो कि होइन? केपीले आफ्नो ठाउँ बनाउने हो भनेदेखि, तपाईँको प्रचण्डले आफ्नो ठाउँ बनाउने हो भने, शेरबहादुरले आफ्नो ठाउँ बनाउने, नेपालको अस्तित्व खोइ हो कि होइन है? तपाईँहरूलाई कस्तो लाग्छ?
हुम्ला जुम्ला कहिले बन्ने?
कहिले बन्ने? त्यस कारणले गर्दा हामीलाई बालेन कहाँको मान्छे हो, किन ऊ नेपाली नागरिक त होइन र? ऊ नेपाली नागरिक हो नि, ऊ नेपालको लागि आएको हो नि।
नेपाल बनेपछि झापा आफै बन्छ।
झापा बन्नु हाम्रो नेपाल बन्नु होइन नि त, हो कि होइन? त्यो त झापा मात्रै भन, हामीलाई त सिङ्गो राष्ट्र नेपाल बचाउने व्यक्ति चाहिएको हो नि त। त्यस कारणले गर्दा ऊ कहाँको भन्ने होइन, ऊ चाहे जहाँसुकैबाट नेपाली नागरिक त हो नि, हो कि होइन है? मैले चाहिँ यसरी बुझ्छु।
अनि घन्टी बजाउने सपोर्ट चाहिँ
हजुर, हजुर, हजुर। हजुर। उहाँलाई म साथ दिन्छु, पटक पटक साथ दिन्छु म। ल।
मैले उहाँले जित्नु भयो भने उहाँ ऋषि धमला सरले जित्नु भएछ भने म 30 किलोको खसी छ, म गाउँलेलाई काटेर फेरि खुवाउने।
कसले जित्यो भने? ल, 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 ल।
अब भिडियोहरू आउँछ, फेसबुकतिर भिडियो आउँछ, भिडियोमा देख्नै भयो होला। म कहिले कहिले बौलाउँछु होइन, बौलाएको पनि देख्नुभयो होला है। अब म त्यही मान्छे हो। र अब चुनावमा, यो चुनाव के अरे उस गर्नुभन्दा अगाडि, चुनावमा उठ्नुभन्दा अगाडि